घर भाँडिँदै गएको छ, हाम्रो परिवार टुट्दै गएको छ, हाम्रो समाज फुट्दै गएको छ। अलिकति पैसा त आएको छ उताबाट, तर खुसी उतै कतै हराएको छ। जिन्दगीमा थोरै हाँसो त छाएको छ अनुहारमा, तर पुरै हाँसो कतै खोसिएको छ। यो तपाईँको गाउँको कथा हो, यो तपाईँको सहरको कथा हो, यो नेपालको व्यथा हो। मैले नुवाकोटमा धेरै कार्यक्रमहरूमा भन्ने गरेको छु। एकजना मैले यस्तै बहिनीको दारुणिक मृत्यु पाएँ, आत्महत्याको एउटा यस्तो डरलाग्दो घटना पाएँ मैले नुवाकोट। त्रिशुली हाइड्रो प्रोजेक्ट छ त्यहाँ, त्रिशुली बजारभन्दा माथि कलोनी र त्योसँग जोडिएको लामो नहर छ। एकजना बहिनी जसको श्रीमान विदेश हुनुहुन्थ्यो, उहाँ यता गर्भवती हुनुभएछ। अनायास श्रीमान विदेशबाट फर्कँदै हुनुहुन्छ भन्ने खबर पाएपछि गर्भवती बहिनीले त्रिशुलीको नहरमा फाल हालिन् र देहत्याग गरिन्। सोच्नुहोस् त, त्यो भाइ जो विदेश उडेको थियो, अलिकति धन र खुसी जम्मा गरेको थियो, श्रीमतीसँगै बाँटौला र छोराछोरीसँगै रमाउला भनेर बसेको, उनी घर आइपुग्दा श्रीमतीको लास तैरिरहेको थियो पानीको नहरमा। रुँदै थिए बच्चाहरू छेउमै उभिएर। त्यो बाबाले के खुसी दियो होला आफ्नो सन्तानलाई? खुसी साट्न, खुसी खोज्न हिँडेको मान्छे घर आइपुग्दा आँसुको बलिन्द्र धारामा डुब्नु पर्ने कस्तो जीवन नेपालीको। मैले यति कैयौँ बहिनीहरू भेटेको छु, कैयौँ छोरीहरूलाई, दिदीहरूलाई देखेको छु जो घरेलु कामदारको रूपमा अरब जान्छन्, ओमन जान्छन्, थुप्रै मुलुकहरू जान्छन् र त्यहाँबाट फर्केका कैयौँको कथा साँच्चीकै डरलाग्दो छ, साँच्चीकै भयावह छ। तपाईँ सुन्न पनि सक्नुहुन्न, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। मैले एकजना बहिनीको एउटा यस्तो हृदय विदारक कहानी सुनेको छु उहाँसँगै। उहाँले मलाई भन्नुहुन्थ्यो, दाजु म एउटा म्यान पावरबाट विदेश गएँ, दुबईको कथा हो यो। दुबईमा घरेलु कामदारको रूपमा गएकी एकजना चेलीको कथा हो यो। उहाँले मलाई भन्नुभयो, म मालिककोमा गएँ, उनीहरूको सेवा गरेँ, केही दिन त मेरो सेवा राम्रै चल्यो, तर केही दिन पछाडि मेरो जीवनमा वज्रपात खस्न थाल्यो। घरको मालिकले मलाई लुट्यो, म चिच्याएँ, रोएँ, कराएँ, तर मेरो पीडा सुन्ने परदेशमा कोही थिएन। न मेरी आमा थिइन् त्यहाँ, न मेरा बाबा, न मेरा दाजुभाइ थिए, न मेरा आफन्त। मेरा सामुन्ने थिए लुटेराहरू, नृशंस अनुहारका मानिसहरू। मलाई घरको मालिकले मात्रै लुटेन, उनको पाहुनाहरूले पनि बारम्बार लुटे। मैले धेरै पटक एबोर्सन गराएँ, कतिपटक बलात्कृत भएँ, मलाई सम्झना छैन, तर पछिल्लो पटक मेरो पेटमा आएको बच्चा मैले फाल्न चाहिनँ। उनीहरूले मलाई नेपाल पठाए। म नेपाल आएकी छु यो बच्चालाई पेटमा लिएर। यो जन्मेपछि यसले आफ्नो बाबा खोज्छ होला, म भन्न सक्दिनँ तेरो बाबा यो हो भनेर। कल्पना गर्नुहोस् त, हामीले छोरीहरूको जीवनमा यो डरलाग्दो घटना घटिरहेको छ आज। हाम्री बहिनीहरू यो अवस्थामा नेपालको युवाहरूलाई कसले पुर्यायो? समृद्धि र स्वाधीनता, खुसी र सरकार सुशासनको नारा दिने नेताहरू कहाँ छन्? पार्टीहरू कहाँ छन्? चुनावको बेलामा चाहिने भोट युवाहरूको, सङ्घर्षको बेलामा चाहिने साथ युवाहरूको, तर युवाहरूले जागिर खोज्दा, रोजगारी खोज्दा किन भाग्छन् नेताहरू? किन लापरवाह हुन्छन् पार्टीहरू? किन गैर जिम्मेवार बन्छ सरकार? कहिलेसम्म? 60 लाख त हाम्रो रेकर्डेड डेटा हो, 60 लाख एराउन्ड। अब अनौपचारिक र अलिखित डेटाहरू झन्डै 0.75 करोडको छ। 2.75 करोड नेपालीको जनसङ्ख्यामा 0.75 करोड मानिसहरू विदेश छन्। संसारका सबै सहरहरूमा, सबै गल्लीहरूमा नेपाल नपुगेको कहीँ छैन, नेपाली नगएको कहीँ छैन, नेपाली नबेचेको कहीँ छैन, नेपाली नठगिएको कहीँ छैन, नेपालीहरू बलात्कृत नभएको कहीँ छैन। के हामी त्यसैका निम्ति जन्मेका हौँ? के हाम्रो देश यस्तै हो? हाम्रो गौरव कस्तो थियो हाम्रो नेपालको इतिहासमा? हाम्रा पुर्खाहरूले खुकुरी र तरबारले साँचेको मुलुक, गोला बारुदको विरुद्ध भरुवा बन्दुकले लडेर जोगाएको स्वाभिमान, त्यो हो नेपाल, त्यो हो नेपालको स्वाभिमान, नेपालीहरूको पहिचान। संसारभरिका साहसी र बहादुरी मान्छेहरूको भिडमा उच्च कोटीमा उभिएको नेपाली, तर आज दुई छाकको निम्ति, एक आङको निम्ति, छोराछोरी र बुढा बाआमाको खुसीको निम्ति नेपालीहरू बेचिनु पर्ने, युवाहरू विदेशमा धपाइनु पर्ने, कति विडम्बनापूर्ण कुरो कि तपाईँले प्रधानमन्त्रीहरूकै भाषण सुन्नुभएको होला, भन्नुहुन्छ प्रधानमन्त्रीजीहरू युवाहरू विदेश जाऊ, धितो राख्नु पर्दैन, ब्याज तिर्नु पर्दैन, सरकारले दिन्छ ऋण, बाबा विदेश जाऊ, प्रधानमन्त्री त्यसो भन्नुहुन्छ। कति पीडादायी कुरा छ भन्नुहोस् त। यो हालतमा छ आज नेपालीको जीवन। सायद मलाई लाग्छ तपाईँहरू धेरै यहाँ आउनुभएको कैयौँ आमाहरूको छोराहरू छैनन् होला घरमा। पल्लो गाउँको रामबहादुर चौधरीको छोरा बाकसमा फर्क्यो भन्दा वल्लो घरको हाम्रो आमालाई रातभरि निन्द्रा लाग्दैन, किनभने आफ्नो छोरो पनि उतै छ, जिउँदै आउँछ कि बाकसमा आउँछ थाहा छैन। कहिलेसम्म यहाँ आउनुभएका कैयौँ बहिनीहरू, सायद तपाईँहरू मध्ये कैयौँका श्रीमानहरू घरमा हुनुहुन्न होला। अलिअलि पैसा पनि आएको छ, अलिअलि खुसी पनि आएको छ, तर त्योभन्दा ठुलो पीडा र विपत्ति आएको छ नेपालीको जीवनमा। यसको कारण हामीले खोज्नै पर्छ, यसको समाधान पनि हामीले खोज्नुपर्छ र त्यसको समाधान भनेको अहिलेको संसदीय व्यवस्थाबाट नहुने रहेछ, अहिलेको गणतन्त्रबाट पनि भएन नि। विदेशबाट पैसा आएर देश धनी हुन्न। हेर्नुहोस्, म तपाईँहरूलाई तथ्याङ्क भनौँ, हरेक दिन नेपालमा 4 अर्ब पैसा आउँछ, हरेक महिना 120 अर्ब पैसा आउँछ। त्यो हाम्रो इलिगल वेबाट भने वैधानिक बाटोबाट, अवैधानिक बाटोबाट आउँदाखेरि राष्ट्र ब्याङ्कका कर्मचारी साथीहरूसँग मेरो छलफल हुँदा उहाँले दिनुभएको डेटा हो यो, लगभग 12-15 खर्ब आउँछ, 1200-1500 अर्ब एक वर्षमा पैसा आउँछ। हामी कति धनी हुनुपर्ने भन्नुहोस् त? दाङका चौधरीको जीवन कति खुसीमा चमचमी नाच्नुपर्ने होइन? तपाईँ तुलसीपुरवासीहरूको जीवनमा घर घरमा खुसी छाउनु पर्ने होइन? नेपाल त सिङ्गो झलमल्ल भएर बोल्नुपर्ने होइन? बोल्या छ त। हरेक दिन 4 अर्ब पैसा आउँछ। इलिगल सबै यो हुन्डी आदि इत्यादि कारोबार जोड्ने भने 18-20 खर्ब हरेक वर्ष आउँछ। जबकि नेपालको अहिलेको बजेट कति छ? 14-15 खर्ब। 18-20 खर्ब त रेमिट्यान्स नै आउँछ। तर हामी झन्झन गरिब छौँ नि, हामी झन्झन दमित छौँ, झन्झन हाम्रो घर भत्केर गएको छ, हाम्रो परिवार फुटेर गएको छ, हाम्रो समाज बर्बाद भएको छ र सिङ्गो मुलुक नै रसातलमा भाँसिँदैछ, सङ्कटको दलदलमा जाकिएको छ। हुने रहन्छ नि। युवाहरूलाई विदेश बेचेर प्रविधि दिने हो, जान पनि पर्छ, घुम्न, पढ्न, लेख्न, बुझ्नको निम्ति जान पनि पर्छ, तर दास र गुलाम बन्न जाने होइन। मैले 16औँ 17औँ शताब्दीको कथा पढेको थिएँ, कैयौँ फिल्महरू आधारित भएर बनेका छन्, मैले हेरेको छु। अफ्रिकाका जङ्गलहरूबाट अफ्रिकन काला जातिका मानिसहरूलाई सिक्रीले बाँधेर कसरी ल्याइन्थ्यो युरोप? आज नेपालीहरूलाई त्यो बेला सिक्रीले बाँधेर ल्याइन्थ्यो, आज पासपोर्ट खोसेर लगिन्छ, त्यही त हो फरक। प्लेनमा चढाइन्छ आज, त्यो बेला जहाजमा चढाइन्छ। गुलाम बनेर संसारभरि नेपाली बेचेर देश धनी हुँदैन, उँभो लाग्दैन देश, नलाग्ने कुरा प्रमाणितै भइसक्यो। तर नेताहरू भन्नुहुन्छ, सरकारका मान्छेहरू के भन्नुहुन्छ, विदेश जाऊ, विदेश जाऊ, विदेश जाऊ, देशमा केही हुँदैन। निराशा बाँडिरहेको छ सरकार, अनिष्ट थोपरिरहेको छ सरकार। भनेपछि यो गणतन्त्र हाम्रो भयो त? युवाहरूको भयो गणतन्त्र, किसानहरूको भयो गणतन्त्र, चौधरीहरूको भयो, मगरहरूको भयो, दलितहरूको भयो, जनयुद्धमा लडेका तपाईँ माओवादीको भयो गणतन्त्र, जनयुद्धमा जनतालाई भात खुवाउनेको भयो गणतन्त्र। जब हामीले छोराछोरीलाई विदेश बेच्नु परिरहेको छ भने, जब घरलाई बन्धकी राखेर छोराछोरीलाई परदेश लखेट्न बाध्य भइरहेको छ भने हाम्रो भयो गणतन्त्र? व्यवस्थाले त जनतालाई खुसी दिनुपर्ने हो नि, सुख दिनुपर्ने हो, भएन। के कारण? त्यसको एउटै कारण हो, दलाल पुँजीवाद आजको नेपाली जनताको शासकको रूपमा उभिएको छ र गणतन्त्रमाथि उसले पलेटी कसेर बसेको छ। गणतन्त्र गरिबहरूको भएको छैन, गणतन्त्र दुखीहरूको भएको छैन, किसानहरूको भएको छैन। र यही भावना, यस्तै आवाज र पीडा उहाँले गीतमा गाउनुभयो। त्यसले मलाई भित्र, हुन त यो गीत मैले धेरै वर्ष पहिले लेखेको हुँ, युवाहरूको विदेश पलायन र युवाहरूको आशा र चाहनालाई सजाएर लेखेको हुँ, तर आजसम्म पनि त्यो रहर रहरमै सीमित छ। हामीले यसलाई बदल्न सक्यौँ। र आज हामी हेर्नुहोस्, सामना परिवारका कलाकारहरू यहाँ नाचिरहेका छन्। मेरो हातमा नि हेर्नु भने धेरै ठेलै ठेला पाउनुहुन्छ। सामना परिवारका भाइ बहिनी सिँगारेर यहाँ जो फुर्तिलो नाच नाचिराख्नु भएको छ नि, सबैका हातमा ठेला छन्। हामी हिलोमा पनि रमाउन सक्छौँ, हामी धुलोमा पनि रमाउन सक्छौँ, हामी मञ्चमा पनि रमाउन सक्छौँ र हामी आफ्नै पौरखमा बाँच्नुपर्छ भनेर उत्पादनको नयाँ अभियानमा छौँ। हाम्रो महासचिव आफै कृषि कार्यमा हुनुहुन्छ। आफ्नो पौरख पोख, पसिना पोख, श्रम गर, मेहनत गर, स्वाभिमान बन, स्वाधीन बन, आत्मनिर्भर बन। महासचिवको हामीलाई अपिल छ र हामी त्यो अभियानमा छौँ। यहीँ दाङमा पनि हाम्रो सबिन कमरेडहरू, सम्झना कमरेडहरू, यहाँ थुप्रै हाम्रो पाटन तिलक सबै नेताहरू हुनुहुन्छ है, मैले सबैको नाम लिन सकिनँ। आलु खेती लगायतका थुप्रै उत्पादनको कार्य हाम्रो दाङमै चलेको छ होइन। पूर्व झापादेखि पर कञ्चनपुरसम्म हाम्रो सयौँ बिघामा हामी उत्पादन गरिरहेका छौँ, पहाडमा पनि। र हामीले भनेका छौँ युवाहरूलाई विदेशमा होइन, विदेशीको गुलाम बन्नु होइन, यहीँ पसिना पोखौँ, यहीँ पौरुख पोखौँ, यहीँ मेहनत गरौँ, सकिन्छ। आज हाम्रो पार्टीलाई दुई छाक भात खान कोही मालिककोमा चन्दा माग्न जानु पर्दैन। लौ न हजुर हामीले कपडा लाउन पाएनौँ भनेर कोही दलालकोमा भिख माग्न जानु पर्दैन। हाम्रो पार्टीलाई आफ्नै पाखुरामा हामी बाँचेका छौँ र हाम्रो सोच छ पार्टी मात्र आत्मनिर्भर हुने होइन, कार्यकर्ता मात्र आत्मनिर्भर हुने होइन, जनतालाई पनि आत्मनिर्भर बनाउनु पर्छ। र यसपटकको आलु उत्पादनमा हामीले आफूले मात्र गरेनौँ, स्थानीय जनसमुदायहरूलाई पनि हामीले साथ लियौँ र उहाँहरूको आलुको बजारको ग्यारेन्टी पनि हामीले गऱ्यौँ। एकजना किसानले त 1 क्विन्टल 50 केजी रोपेर 17 क्विन्टल फलाउनु भएको रिपोर्ट पनि हामीले बैठकमा सुन्यौँ। उहाँहरूको आलुको बजारको व्यवस्थापन हामीले ग्यारेन्टी गरेका छौँ। भनाइको मतलब हामीले एउटा यस्तो नयाँ अभियानको जरुरी छ नेपालमा। अरूलाई उपदेश दिएर होइन, भाषणको समय सकियो, अरूलाई उपदेश दिने समय सकियो, आफै गर्ने, आफै गरेर देखाउने। हेर्नुहोस्, हाम्रो एउटा पार्टीले मेहनत गर्दा त यति ठुलो हुन्छ भने सिँगै राज्य हामीले जिम्मा लिन पायो भने के गरौँला? तपाईँलाई थाहा छ नेपालको खेतबारीमा फल्ने अन्नले 6 करोडभन्दा बढी मान्छेलाई खानु पुग्छ वार्षिक। हामीलाई अहिले 3 महिना पनि खानु पुग्दैन, जबकि 2 करोड पनि हामी नेपालमा छैनौँ, 3 महिना खानु पुग्दैन। भारतीयहरूले चामल बन्द गरिदिन्छ भनेपछि लप्पा हामी हाहाकार हाम्रो भान्सामा। यो दशा हामी उल्ट्याउन सक्दैनौँ। तपाईँलाई बबै सिँचाइ गफ लाउँथ्यो नि नेताहरूले होइन, पर माडी डाइभर्सन, दाङ यस्तो हराभरा ठाउँ हो नि, बबै सिँचाइलाई व्यवस्थित गरौँ त हाम्रा भाइहरू विदेश जानुपर्छ, यहाँको चामल हामी अन्त निर्यात गर्न सक्छौँ। एक समय बबैको किनारमा तपाईँको बबै पर जान्छ, बर्दिया जान्छ होइन, बर्दियाको किनारमा कपास खेती हुन्थ्यो नि, किसानहरूले कपास बेच्थे, मनग्गे पैसा कमाउँथे, त्यो कपास बुटोल आउँथ्यो, धागा कारखानामा मजदुरले काम पाउँथे, पैसा कमाउँथे, त्यो जान्थ्यो कपडा कारखाना हेटौँडामा मजदुरले काम पाउँथे, पैसा कमाउँथे। यस्तो थियो नि नेपाल। तर आज हाम्रा नेताहरू त, हाम्रा सरकारहरू त पुरै दलाल, विदेशीको सामुन्ने भिख माग्ने होइन, दारा हिच्याउने, त्यसपछि लौ न हजुर we are poor please donate us, लाज पनि लाग्दैन। संयुक्त राष्ट्रसङ्घको महासभामा उभिएर प्लिज डोनेट, यस्ता हुतियार यस्ता बुद्धि बोकेका नेताहरूले देश बनाउँछ भनेर हेर्नुहोस्, आशा गर्ने भने त हामी पनि मूर्ख हुन्छ। हामीले सोच्नै पर्छ, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। एभ्री पार्टी, हरेक पार्टीको नेताहरूले सोच्नुपर्छ, युवा पुस्ताले सोच्नुपर्छ, हरेक पार्टीभित्रका इमान्दारहरूले सोच्नुपर्छ। र आजको समय कहाँ छैन भने नेताको डिक्टेटरसिप भन्छ नि, नेताको डन्डामा कार्यकर्ता चुप लाएर सुत्नेवाला छैन। एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको होस्, आफूलाई जे ठिक लाग्यो त्यो गर्न सक्षम छ आजको कार्यकर्ता, गर्ने गरी हामीले सोच्नुपर्छ। र नेपाललाई आत्मनिर्भर अर्थतन्त्र नदिएसम्म नेपाली सुखी हुँदैन। आत्मनिर्भर अर्थतन्त्र नभएसम्म नेपाल धनी पनि हुँदैन। नेताले, प्रधानमन्त्रीज्यूले सुखी नेपाली समृद्धि नेपालीको नारा जति रटे पनि होइन, उहाँको त्यो आवाजलाई सुनको डल्लामा झारे पनि नेपालमा केही हुनेवाला छैन। त्यसको निम्ति हाम्रा बाँझा खेतबारीमा हामीले यहीँ जोतौँ न हलो, यहीँ चराउने भेडा, भेडा चराउने किन मरुभूमिमा जानु पर्यो 40 डिग्रीमा? आज कति 30 25 30 डिग्री होइन होला है यहाँको तापक्रम, टेम्परेचर एबाउट 35 एराउन्ड। त्यति डिग्रीमा त हामीलाई यहाँ यस्तो छ, मलाई बोल्दा पसिना आइरहेछ भने उहाँ त 40 डिग्रीमा ए बाबा ऊँट चराउन जानुपर्छ, यहीँ भेडा पाल्न सक्दैनौँ हामी। उहाँको कुखुरा फार्ममा काम गर्नु पर्छ, यहीँ सक्दैनौँ हामी। यहीँका डाँडा काँडा हराभरा बनाउन सक्दैनौँ हामी, सकिन्छ। यहीँको नदी नालाबाट बग्ने पानीलाई खेतमा झारौँ त। यी नेताहरूको बकुङखुसी तर्क जस्तो होइन, रियलमा यथार्थमा बबै सिँचाइ योजनालाई यथार्थमा बदलाउँ त, मादी डाइभर्सनलाई प्रयोग कार्यान्वयनमा लैजाउँ त। दाङ मात्रै होइन, सिङ्गो हेर्न हामी त सुन फल्ने देश हो क्या हाम्रो। यस्तो नेपाल छोडेर हाम्रा भाइहरू विदेश जानु बाध्य छ, हाम्रा छोराछोरीहरू खुसी खोज्न बाहिर परदेशिन बाध्य छ। यसको मूल कारण हो आजको राजनीति, आजको राजनीतिक प्रणाली। यसलाई बदल्ने र समाजवादमा लिएर जाने। समाजवादमा हामी सबै माओवादीहरू एक ठाउँमा आउने, एकताबद्ध हुने। हामी फुटेका छौँ नि होइन, माओवादी फुटेको जनतालाई मन परेको छैन र माओवादीले राम्रो गर्न नसके पनि जनतालाई मन परेको छैन। यो हामी इमान्दारितापूर्वक भन्नुपर्छ है। माओवादी टुटफुट भएको पनि जनतालाई मन परेन, अनि माओवादीले जे गर्नुपर्ने हो नि त्यो गर्न नसकेमा पनि जनतालाई मन परेन। त्यसो हो भने हाम्रा कमजोरीहरूको बारेमा हामीले आत्मसमीक्षा गरौँ। हामी माओवादीहरू एक ठाउँमा आउँ। यो देशका कम्युनिस्टहरू होइन, एमाले पार्टीमा हामी जनमोर्चा जहाँ जहाँ मसालमा जहाँ जहाँ भए पनि नेपालका कम्युनिस्टहरूको समाजवाद साम्यवादको लक्ष्यसहित हामी एक ठाउँमा आउँ। अनि यो देशका समाजवादीहरू, यो देशका लोकतन्त्रवादीहरू, डेमोक्रेटहरू होइन, नेपाली काङ्ग्रेसभित्रका रियल डेमोक्रेटहरू, प्रोग्रेसिभ क्यारेक्टरका डेमोक्रेटहरू अनि नेसनलिस्टहरू, हामी सब एक ठाउँमा आउँ त यो देशलाई बदल्न सम्भव छैन? छ।
त्यसको निम्ति हाम्रो महासचिवले भन्नुहुन्छ, एकपटक देशको जिम्मा हामीलाई दिनु पर्यो, होइन? तपाईँ हामी सबै मिलेर देशको जिम्मा लिनु पर्यो, मुलुकलाई स्वाधीन अर्थतन्त्रमा बदल्नु पर्यो, नेपाललाई आत्मनिर्भर बनाउनु पर्यो पहिले, त्यसपछि समृद्धि हो। समृद्धिको नारा फलाकेर समृद्धि आउँदैन, पहिला आत्मनिर्भर हुनु पर्यो नि। 3 महिना खाने चामल पुग्दैन, समृद्धिको बकवासको कुरा। अब हाम्रो बजेट पनि कहाँ हाल्छन् हेर्नुहोस् त, होइन? बजेट पनि टावरमा हाल्छन् के? यो तुलसीपुर के अरे हाम्रो घोराईको सडकमा हाल्यो हुन्थ्यो नि बजेट, सुर्खेत उसको के अरे हाम्रो तुलसीपुरको सडकमा हाल्यो हुन्थ्यो नि बजेट, राप्ती राजमार्गमा खनायो हुन्थ्यो नि बजेट। हाम्रो त्यस्तै यसै भ्यू टावर नै तपाईँ 5 किलोमिटर 20 किलोमिटर माथि जाने डाँडाबाट किन त्यो भ्यू टावरमा म झापा गएँ हेर्नु कति अर्ब हालेर चाहिँ त्यहाँका जनता सराप्दै थियो कि लौ न हजुर हाम्रो बजेट त हाम्रो पैसा त बर्बाद पारे यिनले। इलामको डाँडा गएपछि हामी झलमल्ल यस्तो देख्छौँ, यहाँ बेकारको यो भ्यू टावर किन यस्तो यस्तो। अब यस्तो हेर्नुहोस्, नेताले मन पऱ्यो भने विधेयक बनाएर पनि गिरिबन्धुलाई जग्गा बाँडी खान्छन् मन पर्दा। अब अहिले किसानले तपाईँहरूको बस पार्क वरिपरिका लगभग होइन तपाईँहरू धेरै धेरै।